मैले चाहिँ फर्स्टमा भ्याक्सिन लगाएको हो, मलाई एकदम खुसी लागिरहेछ। यो जुन एचपीभी भन्ने भाइरसको कारणले जुन क्यान्सर हुन्छ महिलाहरूमा, त्यस विरुद्ध यो भ्याक्सिन लगाउँदा मलाई खुसी लागिरहेको छ।
पाठेघर सम्बन्धित रोगले गर्दा वर्षमा 2000 भन्दा बढी महिलाहरू बितेका पनि छन् र दिनमा 4 जना जति मान्छेहरूको महिलाहरूको मृत्यु भएको पाइन्छ।
सुई लगाएको आधी घन्टा हुन थाल्छ, तैपनि दुखेको चाहिँ छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म शमशाद अहमद। काठमाडौँको बालुवाटारमा रहेको शिवपुरी स्कुलकी विपना, सबिना र जमुना जस्तै धेरै विद्यार्थीले पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप लगाए। एचपीभी खोप अभियान अन्तर्गत कक्षा ६ देखि १० सम्मका छात्राहरू र विद्यालय नजाने १० देखि १४ वर्षसम्मका बालिकाहरूलाई लक्षित गरेर सरकारले यो अभियान सञ्चालन गरेको हो। देशभर १८,९०० माध्यमिक विद्यालय र ८,००२ स्वास्थ्य केन्द्रमा खोप केन्द्र राखिएको छ।
को क्यान्सरको चाहिँ रोकथामका लागि जनस्वास्थ्यको समस्या नरहने गरी आज हामीले प्रारम्भ गरेका छौँ। विद्यालयमा खोप भन्दा पछि विभिन्न स्वास्थ्य संस्थाहरूबाट छुटपुट विद्यालय आउन नपाएका वा विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका बालिकाहरूसम्म पनि यो खोप पुर्याइनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दैनिक ६ जनामा पाठेघरको मुखको क्यान्सरको संक्रमण देखिने गरेको छ भने यसबाट हरेक दिन ४ जनाको ज्यान जाने गरेको छ। जनस्वास्थ्यविदहरू संक्रमित हुनुभन्दा पहिले नै एचपीभी खोप लगाएको खण्डमा मात्र फाइदा पुर्‍याउने बताउँछन्। यो खोप कतिको प्रभावकारी छ? के यो खोप खतरामुक्त छ? यो प्रश्न हामीले डाक्टर अनुप सुवेदीलाई सोधेका छौँ।
पाठेघरको मुखको क्यान्सर चाहिँ एक किसिमको भाइरसबाट हुन्छ, जसलाई ह्युमन प्यापिलोमा भाइरस अथवा एचपीभी भनिन्छ। एचपीभीका पनि केही प्रकारहरू हुन्छन् जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछन्। ती प्रकारहरूमध्ये सबैभन्दा बढी जोखिम भएका दुई प्रकारका एचपीभी भाइरसहरू विरुद्ध चाहिँ अहिले नेपालमा दिन लागि एचपीभी खोपले सुरक्षा दिन्छ। यो एचपीभी भाइरस चाहिँ हाम्रो शरीरमा अब यौन सम्पर्क हुन थालेपछि प्रवेश गर्छ र यो खोपले चाहिँ भाइरसले प्रवेश गरिसकेपछि सुरक्षा दिँदैन। खोपले चाहिँ भाइरस प्रवेश गर्नुभन्दा पहिला नै लगायो भने मात्रै खोपले सुरक्षा दिने भएको भएर हामी चाहिँ त्यो यौन सम्पर्क गर्ने उमेरभन्दा पहिले नै बालिकाहरूलाई चाहिँ अहिले यो खोप लगाउन भनिराखेका छौँ। पाठेघरको मुखको क्यान्सर नेपालमा जति हुन्छ त्यसको 80% जति चाहिँ यो भाइरसले सुरक्षा दिने दुई प्रकारका भाइरसहरूको प्रकार विरुद्ध चाहिँ सुरक्षा पाइन्छ। र यो पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा सबैभन्दा धेरै हुने महिलाहरूमा क्यान्सरमध्ये एक हो र मृत्युको चाहिँ एक नम्बर कारण हो क्यान्सरबाट हुने मृत्युमा महिलाहरूमा। यस कारणले चाहिँ यो भ्याक्सिन लगाउनु असाध्यै जरुरी छ। यो क्यान्सर हुनै नदिने भनेको त एकदम गजबको कुरा भयो नि।
अनुसन्धाता समीर मणि दीक्षित पाठेघरको मुखको क्यान्सर गराउने सबै खालका भाइरसलाई समेट्ने गरी खोपको व्यवस्था गर्नुपर्ने सुझाउँछन्।
किन मैले यो एचपिभीमा पहिलेदेखि नै अनुसन्धान गरिरहेको हुँ होइन, यस विषयमा एचपिभी भाइरस, सर्भाइकल क्यान्सर इत्यादिमा, र यो एकदमै राम्रो पहल भएको छ। नेपाल सरकारलाई धन्यवाद चाहिँ दिन चाहन्छु। जुन खोप ल्याइएको छ त्यो चाहिँ अझ यो खोप राम्रो छ, विश्व स्वास्थ्य सङ्गठनले नै अब रेकमेन्ड गरे हो, तर यसले चाहिँ एचपिभीको दुईटा मात्र टाइप 16 र 18लाई टार्गेट गर्छ है। मेरो सुझाव चाहिँ के हुन्थ्यो भन्दाखेरि बरु 16 र 18 मात्र होइन, अन्य करिब 15वटा जति भाइरस टाइपहरू छन् एचपिभीको जसले क्यान्सर लगाउन सक्छ, त्यसलाई पनि टार्गेट गरेर बनाइएको अरू भ्याक्सिन पनि छन् विश्व स्वास्थ्य सङ्गठनले अप्रुभ गरेको, त्यतातिर पनि ध्यान दिए हुन्थ्यो भन्ने जाने छ। तर अहिलेको लागि चाहिँ यति सुरुवात हुनु नै ठुलो कुरो हो भन्छु। अब यहाँ खालि एउटा कुरा के छ भने सिङ्गल डोज हो कि यो अहिलेको जुन दिइरहेको त्यो सिकोलिन भन्ने सिङ्गल डोज हो। अब नेपाल सरकार चाहिँ सिङ्गल डोजमै बढी ध्यान दिए जस्तो लाग्यो, किन दोस्रो डोज दिँदा साथै फेरि मान्छेहरू नफेला नपर्ने हराउने हुन्छ नि, त्यसले गर्दा होला। तर अलिकति अझ थप अनुसन्धान गरेर गर्ने हो भने सिङ्गल डोजमा पनि अरू टाइपहरूलाई फेला पार्ने भ्याक्सिन पनि नभएका चाहिँ होइन। म अनुरोध गर्छु राज्यलाई, किन सबै बालबालिकाहरू त्यही दिन त्यही बेला स्कुल जान्छन् भन्ने छैन होइन। यो 15 दिनभित्रमा जसरी भए पनि बालबालिका जो स्कुलमा जानुभएको छैन, जो भर्ना हुनुभएको छैन, त्यस्ता बालिकाहरूलाई पनि जसरी हुन्छ कम्युनिटीमा गएर समुदायमा गएर पनि पहिचान गरेर उहाँलाई त्यो खोप चाहिँ दिलाउनु पर्छ। किनभने यसले यो एकदमै यो खोपले सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर हुनबाट झन्डै नै 100% नै बचाउँछ। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण खोप हो।